हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ।
छ नि।
आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूकोमा आज म उपस्थित भएको छु।
कार्तिकलाई भन्ने
आजको भिडियो के छ भने यो हामीले विगत केही महिना अगाडि यो सडकको छेउछेउमा बिरुवा रोपेका थियौँ।
हजुर, कसलाई? अँ।
त्यो बिरुवालाई आज चाहिँ गोडमेल संरक्षण र मल हाल्ने, मल जल, मल र पानी लगाउने काम गर्दैछौँ र बारबेर गर्ने काम गर्दैछौँ
पानी डोकामा बोकेर हो।
के फेरि रिसाउने हुन्छ है, मैले मेरो कुरा नबुझ्ने त रिसाउँछ है फेरि।
है।
त्यो रिसाउँछ तै नि अँध्यारो।
म बोल्नु चाहिँ रुखो बोल्छु तर मेरो दया हुन्छ है।
यहाँ मल लाए जतिकै हो नि फेरि।
यो फुल
अलिक मल त कम भयो यो रुखोमा त, अलिक कम भयो नि हौ। है यहाँ पर नि छ हाम्रोबाट ल्याउँ न त।
ल्याउन कहाँ छ? म ल्याउँछु है।
यसलाई चाहिँ उ दिनुपर्छ।
हाम्रोमा छ कि त ल्याउनु तपाईँहरू।
होइन, त्यहीँबाट ल्याउनु त भनेको नि।
खोइ मैले अस्ति भनेको कुराले यो अलिक पछुतो भएको हो। मैले खाल्टो ठुलो बनाउनु पर्छ अनि मल लाउनु पनि हुन्छ। त्यति बेला त खनिन्छ नि त भङभङ।
अहिले पनि खनिन्छ।
यहाँ आउने सोभा काकाको मल कहाँ हुन्छ हौ?
पछि पर्ने कुरा म अघि देख्छु अलिअलि चाहिँ, धेरै त होइन।
गजबले दाजु
म अरू चाहिँ नदेखोस् न, म देख्नुको लागि होइन, देखि माग्नुकै लागि चाहिँ होइन मैले गरेको।
तर गनिन्छ नि, तर पछि त देख्दो रहेछ है, ओझेलमा पऱ्यो भन्ने। बत्तीको छेउमा अँध्यारो भए पनि भन्दो रहेछ है भन्न चाहिँ।
भन्छ है बहिनी, भन्छ के के भन्छ भन्छ।
अलिक पानी पुगेछ नि। हुन्छ, ठुलो भाग खोजिन्छ भने ठुलै भाग खोजिएको हो नि त हामीले।
यो राम्रो हो।
यो अस्ति रोपिएको बिरुवाहरू चाहिँ यस्तो भइरहेछ र यहाँ अर्को ग्रुप काम गर्दै हुनुहुन्छ यो साइडमा। यहाँ चाहिँ मल लाउने काम, त्यसै गरी पुरै बार लाउनलाई यहीँ बाँसको चोया, बाँसको बाटा तयार गरिँदैछ। यहाँ निकैजना हुनुहुन्छ।
म पनि समावेशी छु अलिकति थोरै आफ्नो गाउँठाउँको आफूलाई नपरे तापनि।
ल ल,
यतापट्टि पनि एउटा पिला बाँडौँ, नयाँ र पुरानो मिसाउँदै गरौँ।
यसरी मलजल लाउने काम र बार बार्ने काम आज छ, यहाँ भइरहेछ। यहाँ बाटा चिर्दै हुनुहुन्छ, चोया बनाउँदै हुनुहुन्छ।
एकदम साथै यो बाटाहरूलाई यसरी बनाएर
हजुर,
सरले भिडियो गरिराख्नु भएको छ।
चोया काटेर चाहिँ बुन्नु पर्ने छ, के गर्नु त?
चोया काट्नु होइन, बुढो बुढो ऊ काटौँ न। र बुढा चाहिँ उता आफ्नो काम चाहिँ गर्नु नि, यत्रो चोया केलाउने छ त हौ।
बुढो चाहिँ ऊ काट्नु नि, केटाहरू चाहिँ छैन, बुढो मात्रै।
उता तपाईँ फुटाउने मान्छे कहिले यता बसेको रहेछ नि व्यवस्था भएको।
बिरुवा यहाँ।
यत्रो यहाँ फुटाएर लिएर के के गरिसक्यो।
दर्शक महानुभावहरू, यो काम राम्रो लागेमा यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है।
फेद काटी ल्याउन, फेद काटी। फेद चाहिँ राम्रो होइन, टुपी त काम छैन हो, लुलो भइहाल्ने।
टक्कै यो बिरुवा बारबेर कार्यक्रम धमाधम भइरहेको छ।
ए यसो गरौँ न।
अब त बाँसै काटिसक्यो है।
ल्याइहाल्यो नि है।
दाजु के गर्नु भएको हो हजुर?
यहाँ हेर्नु न भुटान।
हो, बिरुवाको संरक्षण गर्नुभएको हो?
हजुर
भएन कि अलिक।
यहाँ अलिकति हाम्रो यो चाहिँ अलिकति बिग्रेको देखिन्छ।
ए ठिक छ, मिलाएर गर्नु न बिस्तारै। यो सडक हाम्रो मेन सडकको छेउछेउमा रोपिएको बिरुवाहरूको संरक्षण गोडमेलको साथसाथै बारबेर कार्यक्रम सञ्चालन भइरहेको छ। यसरी यसरी भइरहेको छ। हाम्रो भाइले नि चोया धमाधम काट्दै हुनुहुन्छ।
अलिकति हामी चाहिँ नजानेको जस्तो भयो। अब मिल्छ है।
फोटो निक्लिसक्यो।
यहाँ हेर्नु अनि कति कति राम्रो भयो त। म हुन्छ, निक्लिँदाखेरि नराम्रो हुन्छ त।
माइत गरेर आएको कि माइत हिँडेको भन्ने भयो नि। अब
घर आएको हो नि माइत घर।
यहाँ चाहिँ
त्यो गाई दिइराख्नु कि बहिनी दिइराख्नु? ए गोरु पो हो, अलिक पर गएर भन्नु न। त्यो अलिक पर्खेर गएर चाहिँ गोरुतिर आएको भन्नु त।
म त अहिले त ड्याम
गैँतीले खन्ने के यो जडै।
ए एउटालाई मात्रै बल पर्छ भनेर कि
उहाँले नि गैँती लिएर आउनुभयो।
गर्नुपर्छ नि।
यो मैले डिकेले बनाएको अरे बाजियाले के गर्यो गर्यो त अर्को
त्यो अल्छे काम भइगयो नि।
यो बलियो बलियो लगाइदिउँ न, के जुन राम्रो बिरुवालाई चाहिँ त्यस्तो बारले के हुन्छ हौ? बिरुवा त यो त एक नम्बर छ नि, पुरानोमा लगाएको बिरुवा त्यत्तिकै।
यसलाई फेरि घुमाउनुहोस् त, दुईजना हुँदा सजिलो।
काकाजी नमस्कार। यो तपाईँहरूले के काम गरिरहनु भएको छ, के को लागि यसो जानकारी गराइदिनुहोस् न सबैजनालाई।
विशेष तपाईँको युट्युब च्यानलको लागि नमस्कार र फलोस् फुलोस् प्रगतिको पनि शुभकामना छ तपाईँलाई।
हजुर हजुर
प्लस पोइन्ट, अब तपाईँले यो हाम्रो काम गरिरहेको अवस्थामा एकदमै सान्दर्भिक प्रश्न सोधिदिनु भयो, त्यसमा तपाईँ लगायत हाम्रो सम्पूर्ण तपाईँको हामीलाई श्रमदान गर्ने श्रमदाताहरूलाई सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यो चाहिँ हाम्रो के हो भने वातावरणीय स्वभावको लागि र यो हाम्रो ठाउँलाई सौन्दर्य हराभरा बनाउनको लागि र यो सडकमा चाहिँ सडक पाखा संरक्षण भनेर एउटा कार्यक्रमको लागि विशेष गरेर भू संरक्षणबाट चाहिँ हामीले यो बिरुवा उपलब्ध गराएको थियौँ।
हजुर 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 हो हो हो
र अहिले तमाम मेरो दाजुभाइ तथा दिदीबहिनीहरूले र यहीँ हाम्रो ठाउँको स्थानीयले मलाई धेरै सहयोग गरिदिनु भएको छ र सहयोगी हातहरूलाई विशेष गरेर विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
हो हो
र विशेष चाहिँ अब हामीले यो धनकुटा भू संरक्षणबाट यो वातावरणीय सौन्दर्य प्रजातिको बिरुवा दिनुभयो, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
र यो चाहिँ हाम्रो के हो भने विशेष गरेर यो ठाउँको हाम्रो तिममा यो खम्बुखाको चाहिँ वातावरणीय हराभरा बनाउनको निमित्त एउटा एक तपाईँको यो सौन्दर्यको लागि यो सडक पाखा संरक्षणलाई विशेष जोड दिइयो।
हजुर।
र विशेष तपाईँलाई पनि धन्यवाद, यो सान्दर्भिक प्रश्न उठाइदिनु भयो।
हजुर। हजुर।
र प्लस हाम्रो जति पनि श्रमदान गर्दै हुनुहुन्छ श्रमदाताहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
र विशेष अब अग्रज हाम्रो निरकुमार दाईलाई पनि म सम्झिरहन्छु, यहाँभन्दा अगाडि हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर। हजुर।
र हाम्रो लीलाबहादुर दाईलाई पनि म सम्झिरहन्छु, उहाँलाई पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ।
हो। हो।
ठिक छ, यो काम गर्नुभयो, राम्रो गरिदिनु भएको भन्नुभएको छ।
हो।
र सबैलाई सम्पूर्णलाई म यो चाहिँ हाम्रो तिम्माको सडक खण्डमा सडक पाखा संरक्षण साथसाथै हाम्रो सौन्दर्य बिरुवा लगाइरहेको छु, यसमा चाहिँ हाम्रो श्रमदाताहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हो। धन्यवाद हजुर। अनि गाउँलेहरू हामी सबैले चाहिँ यो संरक्षण गर्ने जिम्मेवारी होइन, र हाम्रो गाउँको एउटा सौन्दर्यताको लागि हजुरले यो एकदम ठुलो महान कार्य गर्दै हुनुहुन्छ।
विशेष गरेर
धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद।
आफ्नो गाउँको लागि अझै यस्ता विभिन्न विकासका पूर्वाधार विकासका कार्यहरू हजुरहरूको हात पर्ने ठाउँबाट यसो सहयोग गरिदिनु होला है।
हस् हस् हस्, धन्यवाद
आजसम्म जे जति गरिदिनु भएको छ धेरै धेरै धन्यवाद काकाजीलाई।
धन्यवाद धन्यवाद।
हस् धन्यवाद। ल हाम्रो श्रमदाताहरू यसरी धमाधम काम गर्दै हुनुहुन्छ है। ल।
चाहिँ कहाँ हो?
नमस्ते नमस्ते।
त्यसो त होइन हौ।
हजुर हुँदैछ त।
हुन्छ।
त्यो हामी चाहिँ सामान लिएर आउँ भन्दै गएको थियौँ है।
बार बार कि कार्यक्रम हेर्नु कि हामी पनि।
होइन, हामी अब यो बेरिरहेको छौँ, अब घामले छोडिरहेको छौँ।